ठाउँमा 14-15 वर्ष बसेर आफ्नो न्युरोलोजी सकिसकेपछि बसेर सेवा गर्दै आएको र अहिले अरे घर दैलो कार्यक्रममा जाने बेलामा कतिजना मुसुक्क हाँस्नुहुन्छ अनि भन्नुहुन्छ, मेरो हजुरबालाई हजुरले सन्चो बनाउनु भएको, मेरो आमालाई हजुरले सन्चो। त्यो भन्दाखेरि मैले चाहिँ वास्तवमै केही गरेको रहेछु भन्ने अहिले आएर मलाई एकदमै फिल भइरहेको छ, एउटा समाजमा केही योगदान चाहिँ रहेछ भन्ने कुरा। त्यसले गर्दा डेफिनेटली हजुरले भने जस्तो मलाई अरूभन्दा सायद अलिकति सजिलो चाहिँ बनाएको छ।
सुन्यो भने गाइस सबैजनाले है, डाक्टर लेखजङ थापा जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्ष उम्मेदवार हाम्रो रूपन्देही क्षेत्र नम्बर 3, क्षेत्र नम्बर 3 भनेपछि हाम्रो यही शुद्धोधन पनि त्यस अन्तर्गत नै पर्ने हुँदाखेरि हामीले एउटा शिक्षित, पढे लेखेको र राम्रो व्यक्ति पाएका छौँ कि जसले चाहिँ कैयौँ बिरामीहरूको ज्यान बचाएर धेरैजनालाई नयाँ जीवन दिने एउटा राम्रो सत्कर्म पनि गर्नुभएको छ है। जब जब उहाँ घर दैलो कार्यक्रममा हिँड्नुहुन्छ त्यति बेला जसले पनि होइन उहाँबाट पक्कै पनि सेवा पाएको छ, जसले पनि नयाँ जीवन पाएको छ, उहाँका आफन्तदेखि लिएर धेरैजना जो पनि हुनुहुन्छ छ होइन, सबैले उहाँलाई चाहिँ तपाईँले मेरो उसलाई बचाइदिनेको, उसलाई बचाइदिनेको भनेर धेरैजनाले होइन छुट्टै खालको एउटा सम्मान दिइरहेका छन्, छुट्टै खालको एउटा माया दिइरहेका छन् है। त्यही माया सम्मानले पक्कै पनि उहाँलाई चाहिँ आफैलाई पनि एकदम प्राउड फिल हुँदो हो कि मैले चाहिँ केही समाजको लागि होइन, समाजको लागि पक्कै पनि केही मैले है यो राजनीति क्षेत्रमा आउनुभन्दा पहिले समाज र समाजमा रहेका विभिन्न व्यक्तिहरू होइन जनताहरूको लागि केही योगदान दिएको रहेछु भनेर आफैलाई पनि प्राउड फिल लाग्छ होला सरलाई होइन। सायद यसरी भन्ने जुन भन्नुभएको छ उहाँले, त्यो सुन्दा हामी त एकदम प्राउड फिल पनि भइरहेका छौँ, एकदम हामीलाई गर्व पनि लागिरहेछ कि है हामीले एउटा यस्तो नेतालाई पाएका छौँ, एउटा यस्तो नेतालाई चुनेको छौँ, एउटा यस्तो नेताको पछि लागेर हामीले पक्कै पनि एउटा चाहिँ नयाँ विकासको होइन एउटा आड, एउटा भरोसा अनि एउटा आशा हाम्रो मनमा जागेको छ। जुन आशा भरोसालाई पक्कै पनि जसरी उहाँले चाहिँ हस्पिटलमा आएका जति पनि बिरामीहरू जसले चाहिँ मृत्युसँग होइन, जसले चाहिँ मृत्युसँग लडेर, मृत्यु र जीवनको दोसाँधमा लडेर छटपटाइरहेका बिमारीहरूलाई नयाँ जीवन दिएर होइन, नयाँ आशाका किरणहरू उहाँको मनमा पलाएर उहाँलाई जसरी नयाँ जीवन दिएर नयाँ जीवन जिउने एउटा जुन मार्ग तयार गरिदिनु भएको छ है, त्यसै गरी आउने समयमा पनि उहाँले पनि जसरी हाम्रो यो क्षेत्रमा रहेका कतिपय विकासका अथवा कतिपय अझै अधुरा कामहरू छन् ती कामहरूलाई पक्कै पनि पूर्ण रूपमा सफल पार्नुहुनेछ। यो क्षेत्रलाई पनि एउटा भनौँ न नेपालैभरि एउटा राम्रो अनि एउटा चाहिँ समृद्ध क्षेत्र भनेर चिनाउन सफल हुनुहुनेछ भन्ने आशा गर्न चाहन्छौँ। त्यसैले पनि हामी उहाँको पछि यसरी लागि परेका छौँ कि अबको समयमा, अब आउने समयमा जसरी हजारौँ बिरामीहरूलाई होइन, हजारौँ बिरामीहरूलाई चाहिँ उहाँले नयाँ जीवन दिनुभएको छ, त्यसै गरी हाम्रो एउटा यो रूपन्देही क्षेत्रलाई पनि उहाँले एउटा यस्तो नयाँ जीवन दिनुभएको छ, दिनुहुनेछ, एउटा नयाँ विकासको एउटा नयाँ आशाको किरण जगाउनेछ यो ठाउँमा र यो ठाउँमा रहेका होइन।